हेलो गाइज, गुड मर्निङ, शुभ बिहानी। आज फेरि पनि म उपस्थित भएकी छु तपाईँहरूको ईशा मिनी भ्लग लिएर। आज चाहिँ म मेरो भान्सामा के के पाक्यो भन्ने विषयमा लिएर आएकी छु। अनि हजुरहरूले हेरेर कमेन्ट गर्नुहोला अनि प्रतिक्रिया दिनुहोला लास्टमा है। आज चाहिँ म वरिपरि वातावरणको भ्यू हल्का फुल्का तपाईँहरूलाई देखाउँदै अनि म खाना बनाउन लागिरहेको छु। अनि यहाँ चाहिँ बिराली मेरो छेउमा बसिरहेको छ कि बिचरा, उनीहरूलाई पनि तातो चाहिन्छ नि त। अनि त्यही भएर मेरो छेउमा बसिरहेछ। अनि गर्दा गर्दै भात उम्लिसक्यो। उम्लेर मैले हल्का चलाइदिएँ अनि आगो पनि लाएँ। अनि फेरि वातावरणको भ्यू लिँदै रमाइरहेको छु कि म फेरि आमासँग गफिँदै भनौँ न। अनि त्यस्तो गर्दा गर्दै यहाँ भात त पाकिसक्यो। अनि मैले आज तरकारीको लागि साग लिएर आएको छु। अनि साग चाहिँ थोरै धोएँ, थोरै चाहिँ राखेँ, किनकि धेरै थियो नि त। अनि थाहा छ गाइस, यो सागको नाम त मलाई नै थाहा छैन कि आमाले लिएर आउनुभएको। अनि सागको नाम त मलाई पनि थाहा भएन। अनि मैले काटेँ, अनि काटेर अनि यता काट्दा काट्दै भात पनि पाकिसकेको रहेछ कि। अनि भातलाई यसो चलाइदिएँ एकछिन। अनि फेरि त्यो सागसँग खानलाई त अनि झोल चाहिन्छ। अनि त्यही भएर मैले थोरै दाल लिएँ।
पनि छिटो पनि पाक्छ नि त यो।
अनि दाललाई चाहिँ धुनलाई राखेँ।
अनि त्यही भएर मलाई चाहिँ एकदम सजिलो लाग्छ कि।
अनि यसरी मिचेर धुन मन धोएँ दाल चाहिँ।
अनि मैले धोएँ यसलाई, धोएर अनि
अनि सजिलो पनि बसालेँ। अनि बसाल्दाखेरि फेरि किन कराईमा बसालेको र ईशाले नभन्नु होला है, मलाई फेरि कराईमा एकदमै छिटो लाउँछ आगोमा, आगोमा पकाएको मिठो पनि हुन्छ क्या। अनि मैले यसमा बेसार पनि हालेँ अनि थोरै नुन हालेँ अनि चलाइदिएँ। अनि यहाँ चाहिँ उम्लिसक्यो भनौँ न, उम्लिसक्यो। म चाहिँ यता आमासँग हल्का गफ गरिरहेछु कि। अनि यहाँ चाहिँ बिरालो मेरो छेउमा बसिरहेको छ, त्यो कहिले पनि छोड्दैन कि छेउ, जहाँ जहाँ मान्छे हुन्छ त्यहीँ त्यहीँ बस्छ। अनि मैले चाहिँ त्यो दाललाई यहाँ राखिदिएँ। अनि कराई किन नधोइकन पकाएको जस्तो मान्नु होला, किनकि त्यहाँ पहिलाको त दाल मात्र बसालेको, तेल हालेको थिएन नि त। अनि मैले यो सागमा लसुन अनि थोरै तोरी अनि मेथी हालिदिएँ अनि भुटेँ। यो साग अघि धेरै देखेको थियो, तर यो सुक्छ कि सुक्ने रहेछ। अनि मैले अर्को तरकारी बनाउनलाई रेडी पारेँ। यहाँ चाहिँ बन्दाकोपी, भेन्डी अनि फेरि त्यो आलु पकाएँ। अनि त्यसो क्रममै अनि आमाले मलाई चिया बसालिदेऊ न त नातिनी भनेर मैले चिया पनि बसालिदिएँ। अनि यता अर्को तरकारी बनाउन रेडी गरेँ। तरकारीमा पनि त्यसै गरी नै मैले लसुन, प्याज, मेथी, तोरी हालेँ अनि भुटेँ। अनि खुर्सानी पनि एड गरेछु है, किनकि आमाले सागमा खुर्सानी खानुहुन्न नि त, त्यही भएर। अनि यता तरकारी पाकिहाल्यो। अनि मेरो भान्सामा चाहिँ आज दाल भात तरकारी अनि साग पाक्यो। अनि तपाईँहरूको भान्सामा चाहिँ के के पाक्यो मलाई कमेन्ट गर्नु होला ल। र मेरो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला ल गाइस। अनि मलाई सपोर्ट गर्नु होला ल। Okay, bye.